मेरो ठम्याईमा लाग्यो हाँसो अचुक औषधि, रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः।
आज हामी भाइरलका पछि लाग्यौँ, भेलु बाजे चाउमिनका जमाना आए, तर पनि टेलिभिजन थिएन भने हामी कलाकार हुँदैनथ्यौँ। मैले यो कुरा बारम्बार भनिरहेको छु। म जस्ता सयौँ कलाकारलाई आज उपनाम प्रदान गर्नुहुने आदरणीय शाहज्यूप्रति सधैँ नतमस्तक छु। ओ दिदीजी, खोइ त हौ तपाईँको कमेडी क्लब भन्ने आउँदै छैन, के भयो भने हाम्रो पनि पार्टी फुट्यो हजुर, म नयाँ गठबन्धनतिर लाग्दैछु, पोलिट ब्युरो सदस्य पनि कता गयो कता गयो, ए हाम्रो जस्तै हो भन्थ्यो, हजुरहरूभन्दा धेरै हो हाम्रो त, हाम्रो कसैले नभने भएर मात्रै हो भने मैले।
निर शाह उहाँकोलाई सबैले प्राइभेटाइजेसन गरिसकेका छन्, सबैले आफ्नो आफ्नो तरिकाबाट नाता जोडिसकेका छन्। म उहाँलाई चाहिँ नि के भन्न चाहन्छु भने, मैले आफ्नो तर्फबाट नाता जोड्दाखेरि आज म कस्तो सौभाग्यशाली व्यक्ति भने आजभन्दा 40 वर्ष अगाडि उहाँसँग नाटक खेल्न पाएको प्रज्ञा प्रतिष्ठानमा मुटुको व्यथा, सनकको रोल उहाँले निर्वाह गर्नुभएको, केशवको रोल मैले, भाइको रोल मैले निर्वाह गरेको। भाउजू मरेको खबर कर्णाली अञ्चलबाट मैले उहाँलाई आएर सुनाएर नाटकले त्यसको कथा परिवर्तन भएको। अब त्यो बेलादेखि आजसम्म निरन्तर उहाँबाट मैले आशीर्वाद पाइरहेको छु। उहाँ नाटकको त्यस्तो चाहिँ नि नाटक सम्बन्धी विषय उहाँको मैले त्यहाँ अलिकति छोएँ। सिनेमाको भन्नुहुन्छ नि तपाईँहरूलाई भन्नै पर्दैन, निर्देशक, निर्माता, कलाकार। गीतमा कोही मान्छे डुबेर मऱ्यो भने उहाँलाई मुद्दा हाले हुन्छ, गहिराईमा डुब्दै नडुब, डुबिसकेपछि मोती नटिपी नफर्क भन्नुभयो उहाँले हो है। कसैको भाषण गर्ने पालो आएन भने उहाँलाई सम्झिन्छ, पर्खिपछि आएन मेरो उठ्ने पालो भने जस्तै अहिले भाषण गर्ने बेला पनि मैले सम्झेँ। त्यसले गर्दा उहाँको विषयमा आज प्रमुख अतिथि, यस्तो प्रमुख अतिथि ल्याउन सक्ने क्षमता भएको विष्णु सापकोटा। मलाई चाहिँ यो पारिवारिक जस्तो कसरी लागिरहेको छ भने सम्पूर्ण आदरणीय दाईहरू हुनुहुन्छ, लय दाई हुनुहुन्छ, मोहन दाई हुनुहुन्छ, जितु भाइ, दमन भाइ, सुरेनजी, इन्द्र दोङ ठाकुल्ला, उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी, उत्तमजी। पारिवारिक कसरी लागिरहेको छ भने म हर्के हल्दारमा पनि मैले पहिला कति 300 भाग जति करिब लेखेको हो। यो रिटायर हल्दारको टिम, हर्के हल्दारको टिम भनेको एउटै हो, तर यसलाई हामीले फुटेको भन्न नमिल्ने रहेछ, किनभने यो नेताहरूको लागि हाम्रो उदाहरण भयो। उहाँहरू फुट्दाखेरि सराप्नुहुन्छ, हाम्रो कलाकारिता फुट्दाखेरि आशीर्वाद दिनुहुँदो रहेछ। यो चाहिँ उहाँ नेताहरूलाई पत्रकार मित्रहरूले लगेर देखाइदिनु होला कि हाम्रो कलाकारिता चाहिँ फुट्दाखेरि पनि यस्तो चाहिँ नि सभ्य तरिकाबाट फुट्छ भन्ने कुरो देखाइदिनु होला। र यो मञ्चमा मैले उभिएर अरू केही भन्नु पर्दैन, सिर्फ विष्णुलाई आशीर्वाद दिने हो र रिटायर हल्दार टिमलाई आशीर्वाद दिने हो। र भाषण मन पर्दैन भन्ने कुरो पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि म विष्णुको विषयमा सानो एउटा कुरो भन्छु। विष्णु र मेरो परिचय कहाँ भएको हुन्छ? विष्णुलाई हास्य व्यङ्ग्य क्षेत्रमा आउनुहोस् भनेको मैले। विष्णु पहिला आफ्नो स्ट्रगल गर्ने बेलामा गाडी चलाउनुहुन्थ्यो। मलेखुमा गाडी रोकेर, लोड गाडी रोकेर बसिरहनु भएको छ। म चाहिँ निकै सान दिएको, अब कलाकार भइखाएको, धादिङबाट आउने क्रममा यसो गाडी हेरेँ, सिट खाली रहेछ। अनि त्यसपछि अब उहाँ ड्राइभर भन्ने मलाई थाहा थिएन। ए भाइ, अब थोत्रो थोत्रो गाडी थियो, भाइको खटारो कति बेला जान्छ भनेको, बस्नुहोस् हजुर बस्नुहोस्, फोहोर मैला भर्ने बित्तिकै जान्छ भन्नुभयो। त्यसपछि मैले उहाँसँग गफ गर्दै आएर तपाईँ चाहिँ यो लाइन छोड्नुहोस् र यतापट्टि लाग्नुहोस् भनेर मैले चाहिँ उहाँलाई यो लाइनमा ल्याउनलाई अलिकति मद्दत गरेको थिएँ। त्यसपछि उहाँले उतापट्टि चट्टकै छोडेर यतापट्टि आउनुभयो, मसँग धेरै वर्ष गाई जात्रा गर्नुभयो, सहकार्य गर्नुभयो र टेलिसिरियलमा मलाई हर्के हल्दारमा पनि उहाँहरू लिन आउनुभएको, उहाँहरूले लिएर जानुभयो। धेरै वर्ष सँगै काम गऱ्यौँ, उठबस गऱ्यौँ। आज इन्द्रजी पनि आउनुभयो भने मलाई एकदम खुसी लागेको छ। राम्रो राम्रो चिज त धेरैजना मिलेर बनाए पनि त भइहाल्छ नि। त्यसले गर्दाखेरि राम्रो राम्रो चिज बनाउनुहोस्, उत्पादन गर्नुहोस्। र यो हास्य सिरियल भन्ने चाहिँ नि अब हास्य सिरियलको महारथीहरू यहाँ हुनुहुन्छ भाइहरू, दमन, जितु, उहाँहरू अब सिरियल बनाइ बनाइ उ हुनुभएको। तर म चाहिँ हास्य व्यङ्ग्यको हैसियतले के भन्छु भन्नु होला नि, नेपालको हास्य व्यङ्ग्यले पनि अब अलिकति रूप चेन्ज गर्नुपर्छ। मैले अब आदरणीय निरसाज्यूसँग अनुरोध गर्छु, उहाँले मेरो हास्य व्यङ्ग्य हेर्नुभएको 42 वर्ष जति भयो होला, 37 सालदेखि अहिलेसम्म। मान्छे फरक भयो होला, विषय फरक भयो होला, प्रस्तुतिको तरिका फरक भयो होला, भन्ने कुरो उही हो। सडकमा खाल्डो छ, धारामा पानी आएन, नेताले भ्रष्टाचार गर्यो, आफन्तलाई नियुक्ति दियो, त्यो बाहेक अरू थोक केही भएन। देश विकास भयो भने कस्तो हाँस्य व्यङ्ग्य गर्ने, हाम्रो देश सिङ्गापुर जस्तो भयो भने हाम्रो विषय के हुन्छ त भनेर हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश भनेर मैले आफ्नो प्रस्तुतिमा सुरु गरेको छु। यहाँहरूले यहाँको लेखक निर्देशकज्यूलाई नि म अनुरोध गर्न चाहन्छु, हामी हास्य टेलिसिरियल भनेर अब यसलाई अलिकति पृथक रूप दिएर यसले समाजलाई के दिन सक्छ भन्ने कुरातिर हामीले अलिकति ध्यान दियौँ। हाम्रो हास्य व्यङ्ग्य चाहिँ सम्मानित छ। हामी हास्य व्यङ्ग्यमा सत्य कुरो बोलेर पनि हँसाउन सक्छौँ भन्ने कुरो प्रमाणित गरेका छौँ। हामीले सत्य कुरो देखाएर पनि हामी हँसाउन सक्छौँ भन्ने कुरो प्रमाणित गरेका छौँ। आज अरू क्षेत्रको मान्छे हेर्नुहोस् त, अरू क्षेत्रको मान्छेहरू सबलाई चाहिँ एउटा एउटा अप्ठ्यारो परिरहेछ। हास्य व्यङ्ग्य कलाकारहरू हेर्नुहोस्, सबै चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा बिकेका छन्, चलेका छन्। अब बजार सानो छ त भन्नु के छ र, हाम्रो सानो बजारमा सानै चलाइ हुन्छ। त्यसले गर्दा दुईटा सिरियल बनायो भने केही फरक पर्दैन, तिनवटा बनायो भने फरक पर्दैन। यसलाई चाहिँ पृथकता दिएर आफ्नो अभिनयमा माझेर, विष्णुको एकदम राम्रो अभिनय छ, उसले चाहिँ विविध क्यारेक्टर पनि निर्वाह गर्न सक्नुहुन्छ उहाँले। त्यसले गर्दा उहाँको यो टिमलाई, विष्णु सापकोटालाई, रिटायर हलदारलाई, यसको लेखकलाई, निर्देशकलाई, प्राविधिक पक्षलाई, मी टेलिभिजनलाई सबैलाई हार्दिक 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 शुभकामना दिँदै यो टेलिसिरियल सफलताको हार्दिक शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
आज हामी भाइरलका पछि लाग्यौँ, भेलुबाजी चाउमिनका जमाना आए, तर पनि टेलिभिजन थिएन भने हामी कलाकार हुँदैनथ्यौँ। मैले यो कुरा बारम्बार भनिरहेको छु। म जस्ता सयौँ कलाकारलाई आज उपनाम प्रदान गर्नुहुने आदरणीय साथीहरूप्रति सधैँ नतमस्तक छु, हार्दिक नमन गर्न चाहन्छु। र आदरणीय टेली सम्राट लय सङ्ग्रौला दाई, मेरो एउटा सौभाग्य जुरेको छ आज। दाईको सिरियलमा पनि धेरैचोटि काम गर्ने अवसर पाएको छु मैले। देवी जस्तो टेलिफिल्म लगायत धेरै, दसैँ भन्ने टेलिफिल्म अहिले पनि दसैँमा बजिरहन्छ, त्यतिखेर दाईहरूले बनाइदिनु भएको थियो, मदन दाईहरू दाईको आइरहन्छ। आदरणीय लय दाई, उत्तम दाई, त्यसै गरी शैलेन्द्र सिमखडा दाई सधैँ मलाई माया हौसला प्रदान गर्नुहुने आदरणीय मुकुन्द किशोर भट्टराई दाई, जसको प्रेरणा, सद्भाव, माया, आशीर्वाद हामीलाई सदा पाइरहेका छौँ हामीले, मैले। त्यसै गरी मेरो साथी, मेरो मित्र, म भन्ने गर्छु सधैँ दुःखको साथी, धेरै नाइट बस चढ्यौँ, दमन रुपाखेतीज्यू, त्यसै गरी यति कलाकार निर्देशकज्यू, ड्यासमा आसीन सबै आदरणीय व्यक्तित्व, र विशेष गरी आजका नायक रिटायर हुनुभएछ। अरू रिटायर भएपछि घर बस्छन्, तर हल्दार रिटायर भएपछि फेरि अर्को आयो, हर्के हल्दारबाट रिटायर हल्दार भएछ। यो चाहिँ नेकपा एमालेबाट यस भए जस्तो लाग्यो मलाई। हामी पार्टी फुटेका असाध्यै व्यङ्ग्य गर्छौँ, हाम्रो फुटेको चाहिँ कसले व्यङ्ग्य गर्ने? म अस्ति नै एक ठाउँमा विराटनगर जाँदै गर्दा एकजना नेताले, ओ दिदीजी खोइ त हौ तपाईँको कमेडी क्लब भन्ने आउँदै गयो छैन, के भयो भने हाम्रो पनि पार्टी फुट्यो हजुर, म नयाँ गठबन्धनतिर लाग्दैछु, पोलिट ब्युरो सदस्य पनि कता गयो कता गयो, ए हाम्रो जस्तै हो भने हजुरहरूभन्दा धेरै हो हाम्रो त, हाम्रो कसैले नभने भएर मात्रै हो भने मैले। जे होस् यसले नयाँ प्रतिभा पनि जन्माउँछ र सम्पूर्ण रिटायर हलदार टिमलाई बधाई र शुभकामना। विष्णुजी मलाई साह्रै मनपर्ने, जसको अभिनय अत्यन्तै मनपर्छ र फरक खालको अभिनय गर्नुहुन्छ, विशेष गरी गाउँले भूमिकामा। अहिले हामीले प्रोमो हेर्दा पनि डबल रोल गर्नुभएको छ, तर डबलमा दुइटै कलाकारको सशक्त अभिनय गर्नुभएको छ यस अगाडि नै। त्यसकारण मेरो परम मित्र विष्णु सरलाई पनि बधाई र सबै कलाकार टिमहरूलाई धेरै धेरै बधाई। अब टेलिभिजनमा हेर्ने भन्दा आजभोलि युट्युबमा हेर्ने चलन बढी आएको छ। टेलिभिजनमा बनाएको कार्यक्रम युट्युबमा भ्युवर्स गर्नु भने रातभरि तनाव हुन्छ। त्यसकारण अब यो भाइरल होस्, दाइरल होस्, दिदीरल होस् भन्ने म कामना गर्न चाहन्छु। टेलिभिजनमा कार्यक्रम लिएर जाँदाखेरि युट्युबमा कतिले हेर्छन् भन्छन्, त्यसकारण यस्तो जमाना आयो। त्यसले गर्दा यो युट्युबमा, टेलिभिजनमा, इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा सबैतिर हिट होस् भन्ने कामना गर्छु र यसको सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। र यो गरिमामय कार्यक्रममा मलाई सम्झिनुभयो, यो शुभकामनाका लागि मलाई बोलाउनु भएकोमा म सबैप्रति र विष्णुजीप्रति आभारी छु। धन्यवाद। जय कलाकार, जय टेलिभिजन। Thank you.